नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ कहाँ जाँदैछन्, यसबारे सब जानकारी। खाना पकाउने ग्याससहित पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि कति भयो, यसबारे सब जानकारी। कपिलवस्तुमा बस दुर्घटना, के कति क्षति भयो? बसको ठक्करबाट युवतीको मृत्यु। कञ्चनपुरमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु। ओली लेखक हिरासतका 13 दिन, के के भयो अनुसन्धान, के बाँकी छ, यसबारे सब जानकारी। 14 दिनमा 4 काण्ड विवादको दलदलमा फसेपछि यसरी गलताइए प्रधानमन्त्री निकट श्रममन्त्री शाह। सिरा कुटपिट प्रकरण मेयर नवीन कुमार यादव विरुद्ध पक्राउ पुर्जी जारी। अवैध क्रसरमाथि रौतहट प्रशासनको नजर र बुटोल गौरीसिंहे सडकमा पश्चिम एसिया द्वन्द्वको असर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, माडी नगरपालिकामा एक युवतीको दुर्घटनाबाट मृत्यु भएको छ। मृत्यु हुनेमा माडी नगरपालिका 8 खरकटाकी 18 वर्षीय प्रीति परियार रहेकी छन्। भक्तपुरबाट माडी ठोरीतर्फ जाँदै गरेको बागमती प्रदेश 06 001 ख 0204 नम्बरको बसले पैदल यात्री परियारलाई घर नजिकै ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक रविन्द्र खनालका अनुसार ठक्करबाट परिवारको घटनास्थलमै ज्यान गएको हो। परिवारलाई ठक्कर दिने बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। निगमले एक सूचना जारी गर्दै पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र एलपी ग्यासको मूल्य बढाएको जानकारी दिएको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दा निगमलाई ठूलो घाटा भइरहेको भन्दै निगमले नयाँ मूल्य समायोजन गरेको जनाएको छ। नयाँ मूल्य समायोजन अनुसार पेट्रोलमा प्रति लिटर 17 रुपियाँ र डिजल तथा मट्टीतेलमा प्रति लिटर 25 रुपियाँ वृद्धि गरिएको छ भने खाना पकाउने एलपी ग्यासमा प्रति लिटर 100 रुपियाँ बढेको छ। हवाई इन्धन आन्तरिकमा प्रति लिटर 6 रुपियाँ बढेको निगमले जनाएको छ। पेट्रोलको पहिलो वर्गको 216.50 पैसा, दोस्रो वर्गको 218 र तेर्सो वर्गको 219 रुपियाँ प्रति लिटर पुगेको छ। त्यस्तै डिजेलको प्रति लिटर पहिलो वर्गको 205.50 रुपियाँ, दोस्रोको 206 र तेर्सोको 207 रुपियाँ पुगेको छ। एलपी ग्यास प्रति सिलिन्डरको 2010 रुपियाँ पुगेको छ। हवाई इन्धन प्रति लिटर 257 पुगेको छ। निगमका अनुसार भन्सार महसुल र पूर्वाधार विकास कर समायोजन गर्दा पनि निगमलाई पाक्षिक रूपमा 10 अरब 21 करोड 91 लाख रुपियाँ घाटा हुने अवस्था देखिएको थियो। मूल्य वृद्धि अघि निगमलाई पेट्रोलमा प्रति लिटर 16.65 रुपियाँ, डिजलमा 109.50 रुपियाँ र ग्यासमा प्रति सिलिन्डर 416.37 रुपियाँ घाटा भइरहेको थियो। विज्ञप्तिमा भनिएको छ, घाटा निरन्तर भइरहेमा इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी गर्न नसक्ने र आपूर्ति व्यवस्थापनमै असहजता आउने देखिएकाले बाध्य भएर मूल्य वृद्धि गरिएको हो। अहिले गरिएको उच्च मूल्य वृद्धिले पनि निगमको आर्थिक सङ्कट पूर्ण रूपमा टार्न देखिँदैन। नयाँ मूल्य कायम गर्दा पनि निगमलाई अझै पाक्षिक रूपमा करिब 7 अरब 81 करोड रुपियाँ घाटा रहने निगमले जनाएको छ।
त्यस्तै दर्शकबिन, सुशासन, पारदर्शिता र शून्य सहनशीलताको नारा बोकेर बनेको सरकारभित्रै गम्भीर विवादको केन्द्र बनेपछि अन्तत श्रम मन्त्री दीपक शाह बिहिबार पदमुक्त भए। सुरुवातमा राजनीतिक संरक्षण र मौन समर्थन पाए जस्तो देखिएका शाह एकपछि अर्को विवादमा तानिँदै गएपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले उनलाई कारबाही गरेका हुन्। शाहको पतन अचानक भएको भने होइन, उनका लगातारका विवादको परिणाम हो। मन्त्री नियुक्त भएको दिनदेखि नै उनीमाथि उठेको पुरानो ठगी आरोपले उनको सार्वजनिक छविमा पहिलो चोट पुर्यायो। एक दशक अघि एमबीएसमा नाम निकालिदिने बहानामा रकम असुलेको आरोपमा पक्राउ परेको तथ्य सार्वजनिक हुँदा समेत उनले त्यसबारे स्पष्ट जवाब दिन सकेनन्। राज्यका अभिलेखहरू नष्ट भइसकेको अवस्था र मुद्दाको अन्तिम अवस्था अस्पष्ट भएको अवस्थामा पनि मौन बस्नु नै उनको प्रमुख बचाउ बन्यो, जसले झन शङ्का गरिरह्यो। यसभन्दा अघि बढेर उनले आफ्नै उनकी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यको रूपमा पुनर्स्थापित गरे। कानुनत लगातार 3 बैठकमा अनुपस्थित भएपछि स्वतः पदमुक्त भइसकेकी व्यक्ति एकाएक बोर्ड बैठकमा उपस्थित भई निर्णय प्रक्रियामा सहभागी भएको विषयले सरकारभित्रै नैतिक सङ्कट निम्तायो। यस प्रकरणमा स्वास्थ्य मन्त्रालयको भूमिका र मन्त्री निशा मेहता माथिको प्रश्न समेत उब्जिए पनि अन्तत सिधा प्रहार शाहमाथि नै केन्द्रित भयो। सुशासनको नारामा बनेको सरकारमै नातावाद र प्रवाद प्रयोगको आरोपले राजनीतिक दबाव चुलियो। त्यतिमै सीमित नरही शाहले सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्ति पनि विवादको अर्को कारण बन्यो। स्वास्थ्य बीमा बोर्ड सम्बन्धी कार्यक्रममा उनले कर्मचारी तन्त्रलाई देश डुबाउने मुख्य कारणका रूपमा प्रस्तुत गर्दै प्रयोग गरेका शब्दहरू अमर्यादित र असन्तुलित ठहरिए। मन्त्रीको जिम्मेवारी सम्हालिरहेका व्यक्तिबाट अपेक्षित संयम र मर्यादा विपरीतको उक्त भाषणले प्रशासनिक संयन्त्रसँगको सम्बन्ध झन चिसो बनायो। त्यस्तै दर्शकबिन, कृष्णपुर नगरपालिकामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको घटनास्थलमै मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। आज साँझ कृष्णपुर नगरपालिका 2 कुमडाको भित्री कच्ची सडकमा से 1 ज 290 नम्बरको जीप अनियन्त्रित भई अन्दाजी 50 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। दुर्घटनाको जानकारी प्राप्त हुनसाथ प्रहरी टोली घटनास्थलमा पुगेको थियो। दुर्घटनामा कृष्णपुर नगरपालिका 1 का अन्दाजी 60 वर्षीय नन्दराम पार्की र सोही स्थानकी 62 वर्षीय कलावती देवी बोहराको घटनास्थलमै मृत्यु भएको हो। जीप चालकसहित 8 जना सवार थिए। दुर्घटनामा चालक 24 वर्षीय अर्जुन साउद गम्भीर घाइते भएका छन्। साउदको टाउको तथा शरीरमा गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। त्यसैगरी 35 वर्षीय धनसरी बोहरा, 13 वर्षीय सरिता बोहरा, 15 वर्षीय भावना पार्की, 14 वर्षीय रेशमा घटाल र भीमदत्त नगरपालिका तल्केनीकी 50 वर्षीय गङ्गा विष्ट घाइते भएका छन्। उनीहरूको अवस्था मध्यम रहेको जनाइएको छ। घाइतेहरूलाई कृष्णपुर नगरपालिकाको एम्बुलेन्स मार्फत उपचारको लागि धनगढी कैलाली पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, पूर्व प्रधानमन्त्री एन एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एन काङ्ग्रेस नेता रमेश लेखक 13 दिनपछि आज बिहिबार हिरासत मुक्त भएका छन्। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहेका ओलीलाई अस्पतालमै प्रहरीले परिवारको जिम्मा लगायो। यता प्रहरीको 2 नम्बर गढ महाराजगञ्जमा राखिएको लेखकलाई पनि आफन्तको जिम्मा लगाएर छाडियो। उनीहरूलाई हाजिरी जमानीमा छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाले बताएका छन्। बोलाएको बेला उपस्थित हुने शर्तमा आफन्तको जिम्मा लगाएर हाजिर जवानीमा छाडेका हौँ, एसपी थापाले भनेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।